यो सुँगुरको चरीचरण क्षेत्र भन्नुभएको थियो नि तपाईँहरूले। सुँगुर चाहिँ यसरी चर्छ होइन, यसरी चाहिँ उधिनेर घाँसहरू खोजेर खान्छ। यो तपाईँले जुन जङ्गल देख्नु भएको छ नि, यो चाहिँ अत्यन्तै डरलाग्दो जङ्गल छ है। फेरि अहिले म एकदम जोखिम क्षेत्रमा छु यहाँ, किनभने हात्तीहरू अत्यन्तै बढी लाग्छ। तर अहिले दिउँसो भएको कारणले अलिकति केही मात्रामा सजग हुँदै म तपाईँलाई यो ठाउँ देखाउँ भनेर आएको हो। अब यो यहाँ देख्नुभयो नि तपाईँहरूले, यसरी चाहिँ यो यताबाट जङ्गलबाट निस्किँदैछ होइन। अरू पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु, म डराइ पनि रहेको छु। यसरी जङ्गलमा निस्किन्छ यो होइन। यो चाहिँ एकदम चरीचरण क्षेत्र चाहिँ यिनीहरूको यही हो। यो क्षेत्रमा चाहिँ यसरी चर्ने गर्छन् र यिनीहरूले खाने भनेको चाहिँ यस्तै यो यस्तो चुकु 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 आइज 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 चुकु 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 चुकु। दर्शकवृन्द, तपाईँहरूले चाहिँ चरीचरणको भिडियो अझै ल्याइदिनुहोस् भन्नुभएको कारणले म चरीचरणको भिडियो गर्न भनेर आएको, तर म एकदम डर लाग्यो यो जङ्गलमा जानु सकिनँ भित्र होइन। तसर्थ मैले केही थोरै भिडियो सामग्रीहरू प्रस्तुत गरेको छु। यतापट्टि यो वरिपरि सबै जङ्गल हो क्या, यो कहीँ खाली छैन होइन। त्यो हुँदाखेरि सबै वरिपरि जङ्गल हो। तसर्थ म अलिकति अब यहाँ जान मलाई जोखिम भयो, डर लाग्यो, त्यही भएर म गइनँ। र आशा छ तपाईँहरूले यो भिडियो पनि मन पराइदिनु हुनेछ होइन। कृपया यो भिडियो मन पऱ्यो भने सबै माझ पुर्याइदिनु होला, ताकि आफ्नै देशमा केही गरौँ भनेर कसैले सोच गर्नुभएको छ अनि उहाँहरूलाई पनि केही प्रेरणा होस् भन्ने मेरो उद्देश्य भएको कारणले गर्दाखेरि यो भिडियो गरेको छु होइन। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोस् है। Bye bye. यस्तै यो झारहरू यहाँ भित्र पनि छ हौ, मलाई हेर्दैछ हौ यहाँ भित्र बसेर। यो चाहिँ बँदेलहरूको, बँदेल अथवा क्रस भनौँ न यिनीहरूलाई। यिनीहरूको तपाईँले अब यिनीहरूको स्वरूप हेर्नु होला, स्वरूप हेर्दा पनि अब तपाईँले थाहा पाउनुहुन्छ नि त। जस्तो अब यहाँ हेर्नु न, यिनीहरू मलाई देखेर भाग्यो। यो के छ भने यिनीहरूको चाहिँ चरीचरण क्षेत्र चाहिँ यस्तै हो। यो चाहिँ अहिले म घना जङ्गलको बिचमा छु। यो एकदम डरलाग्दो जङ्गल छ यहाँ। यसरी यिनीहरू चाहिँ यहाँ चरिराखेको हुन्छ, जङ्गलभित्र छिर्छ, बाहिर निस्किन्छ होइन। अब म यहाँ भिडियो बनाउँदा बनाउँदै पनि म निकै डराइराखेको छु, किनभने यो घना जङ्गलको बिचमा हो यो, किनभने हात्ती प्रभावित क्षेत्र हो, अत्यन्तै ज्यादा हात्तीहरू हुन्छ यहाँ। र अहिले अलिकति खुल्ला परसम्म देखिने भएको कारणले हो, पर भैँसीहरू पनि चरिराखेको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति आँट आएको हो यिनीहरूको भिडियो गर्नको लागि। ल, चरीचरण क्षेत्र चाहिँ यिनीहरूको यस्तो हुन्छ है। अनि अब यसरी जङ्गलमा भित्र घारीमा छिर्यो हो, पर घारीमा कुद्दैछ। यिनीहरू भित्रभित्रै भित्रभित्रै कहाँ पुग्छन् थाहा नै छैन। र एकदम यो यसरी चरेको यो अब के आयो हौ, डर मर्दो पो छ त हौ यहाँ त। डरले म थरथर भइसक्यो, एक्लै छु फेरि म। यिनीहरूले चर्ने भनेको चाहिँ यस्तै हो क्या। हेर्नु न अब यसरी यिनीहरूले जराहरू चाहिँ झार कोट्याउँछ, जराहरू खान्छ होइन। यसरी नै यिनीहरू चर्ने भनेको चाहिँ यस्तै नै ठाउँ हो, यस्तैमा चर्छ। अब यो ठाउँमा आउन चाहिँ कस्तो छ भने एकदमै यो जोखिमपूर्ण क्षेत्र हो। हेर्नुहोस् ल, यो वरिपरि तपाईँ जति पनि देख्नुहुन्छ नि, अब हुनसक्छ मेरो चाहिँ अब अहिले क्यामेरामा अलिकति एन्टीलाइट पनि पऱ्यो होला, किनभने घाम उताबाट लागिरहेछ। यो जति देख्नुहुन्छ नि यो सबै जङ्गल क्षेत्र हो यो। यहाँ चाहिँ तपाईँको एकदमै जोखिम, यो ठाउँ कति जोखिम छ भने यहाँ हिँड्दा हिँड्दै कति बेला के हुन्छ थाहा छैन क्या, त्यस्तो ठाउँ हो यो। तपाईँहरूले भन्नुभएको थियो चरीचरणको भिडियो अझै लामो ल्याइदिनु होला, अझै हेर्न मन छ भन्नुभएको थियो, त्यो हुँदाखेरि मैले यो चाहिँ बनाएको हो। यिनीहरू के खान्छन् भन्ने कुरामा चाहिँ हेर्नुहोस् ल अब एकचोटि। यिनीहरूले खानेकुराहरू यो चाहिँ अब यिनीहरू एकदमै चाहिँ यो यसरी झारहरू खान्छ, झारको त्यो जराहरू कोट्याएर खान्छ। अनि यिनीहरू यसरी नै अगाउने हो। यसरी नै अगाएपछि चाहिँ भरे फर्ममा गइसके पछाडि यिनीहरूलाई चाहिँ तपाईँको अब यिनीहरू जान्छन् बस्छन्, यिनीहरूलाई चारोहरू यताउता दिने कुरा त्यहाँ हुँदैन। यिनीहरूलाई चारो नदिकनै पालेको हो। त्यो हुँदा यिनीहरू खाना चाहिँ कस्तो छ भने यिनीहरूले अन्न कम खाएको हुन्छ, त्यही कारणले पनि यिनीहरू खान योग्य हुन्छ भन्ने कुरा चाहिँ अब अस्ति दाइले भनिहाल्नु भयो होइन। ऊ पर मान्छे हिँड्दै हुनुहुन्छ, त्यो हुँदा मलाई अलिकति आँट आयो यिनीहरूको भिडियो गर्न चाहिँ। अब यही हो यिनीहरूले खाने ठाउँ। यो खोलाको बगर, डरमर्दो ठाउँ छ है। खोलाको बगर, यो अब गाईबस्तु हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो, त्यो एउटा बाटो रह्यो। तर यहाँ चाहिँ हात्तीहरू पनि अब यो डरलाग्दो जङ्गलमा चाहिँ हात्तीहरू पनि प्रशस्त हुन्छ र यिनीहरूले चर्ने तरिका म तपाईँलाई देखाउँला अलिकति। यिनीहरू चरिराखेको छ, यिनीहरू मजाले चर्दैछ अहिले चाहिँ, यिनीहरूले खाइराखेको छ है। त्यो हुँदाखेरि यिनीहरूले खानेकुरा नै कस्तो खान्छ भनेर तपाईँहरूको चाहिँ प्रश्न थियो मलाई। त्यही कारणले गर्दाखेरि यिनीहरूले खानेकुराहरू पनि म अब कसरी चर्छ भन्ने कुराहरू खिचिराखेको छु होइन। अब यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? अब तपाईँले चाहिँ मैले बनाएका भिडियोहरू प्राय प्राय मन पराइदिनु भएको छ। त्यो हुँदाखेरि यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा पनि छ मलाई होइन। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् है, यो चाहिँ सबै क्रस हो, किनभने यो चाहिँ सुँगुरसँग क्रस भनेर अस्ति दाइले भन्दै हुन्थ्यो मलाई। यिनीहरूको चरी यो देख्नु पनि यहाँ कसरी खोतल्दैछ यिनीहरूले। यो कुराहरू चाहिँ तपाईँहरूलाई अब म प्रष्ट देखाइदिन्छु, अझै प्रष्ट देखाइदिन्छु होइन, तपाईँले हेर्न सक्नुहुनेछ। यसले यहाँ खोतल्दैछ है, यो पनि हेर्नु होला। यसले अब के खोजिरहेछ, के को गन्ध पाएँ, के खान पाइन्छ भनेर खोतलेको यसले होइन। यसरी ठाउँ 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 खोतलेर चाहिँ यिनीहरू यो जराहरू खाने अनि यसरी नै अगाउने काम पनि गर्दो रहेछ। यहाँ हेर्नु होला। कहाँदेखि आउनुभयो तपाईँहरू? ए हात्ती छैन आज? अरू बेला चाहिँ देखिन्छ नत्र? के ल्याउनु भयो बुवा? हर्रो? मलाई एउटा दिनु न। अस्ति तारा दाईको बँदेल यो यिनीहरूको चरीचरण क्षेत्र खोज्न जङ्गल छिरेको डरले थरथर काम्दै खिचेको थिएँ मैले। ए हेर्नुभयो अस्ति भाइले हेर्नुभयो यहाँको भिडियो? यो यसरी सुँगुरहरूको भिडियो हेर्नु भएको छ तारा दाईहरूको, तारा फागोहरूको?
यहीँनिर कता हालिराख्नु भएको छ त।
सबै यताको हाले तलको हालेको। यो पर एउटा खोल्सो रहेछ नि, के खोल्सा अरे? होइन ओल्लो खोल्सा के पो भन्दै हुन्थ्यो दाइले। त्यो खोल्सामा डरले थरथर हुँदै खिचेको। जस आज छैन त हात्ती? यो यहाँ पनि बस्छ यता पनि? अब अनि मलाई त झन् डर लागिहाल्यो नि। हजुर यो अब अरू चाहिँ जङ्गलतिर हो, माथितिर जङ्गलमा छिरिसक्यो, यिनीहरू चाहिँ यतै चर्दैछ। म सकेसम्म यसलाई चाहिँ नि असर नगर्ने गरी, यो नभाग्ने गरी यसो छेउमा जाउँ भनेको यिनीहरू भागिहाल्यो है। अब यो चाहिँ यसरी नि के छ भने तपाईँको एकदम खुल्ला चरीचरणमा चराइएको हो, के अरे पालिएको हो होइन। अब लगभग उनीहरू त भागिसक्यो, जङ्गलतिर गइसक्यो, यो एउटा बाँकी छ। अनि यसले पनि त्यो एकदमै जरा खोजेर खाने के, यो जस्तो झारको जराहरू, यो झारहरू छ नि यहाँ, यसको जराहरू चाहिँ साह्रै धेरै मन पराउने रहेछ यसले। यो पनि गयो। अब यिनीहरू चाहिँ यो जङ्गलमा छिर्यो होइन। यो जङ्गलमा चाहिँ म छिर्न सक्दिनँ, मलाई यो आँट आउँदैन, किनभने अब माथि माथि जङ्गलतिर छिरिसक्यो यिनीहरू, अब जङ्गलमै चर्छ। मलाई चाहिँ जङ्गलमा आँट आएन, तसर्थ म यहाँबाट निस्किन्छु। अब यो एकदमै डरलाग्दो जङ्गल छ होइन। यता वरिपरि माथिसम्म देख्नुभएको यो मेरो बाइकको उतापट्टि सबै जङ्गल छ। यतापट्टि मैले क्यामेरा घुमाएँ, अब यो एन्टी लाइट पऱ्यो होला, तर के छ भने यो सबै जङ्गल है, यो जङ्गल एरिया हो र यो चाहिँ हात्तीको जोखिम एरिया हो। त्यही कारणले गर्दा पनि अब यो यस्तो जोखिममा पनि दाइहरूले अब होइन व्यवसाय गर्नुभएको छ। तर उहाँहरूको व्यवसाय अत्यन्तै व्यवस्थित तरिकाले अब आफू एकदमै सुरक्षित रहेर गर्नुहुँदो रहेछ। ल तपाईँलाई अब मैले यहाँको भिडियो यति मात्रै देखाउन सकेँ आज। यो अब अरू चाहिँ जङ्गलतिर हो, माथितिर जङ्गलमा छिरिसक्यो, यिनीहरू चाहिँ यतै चर्दैछ। म सकेसम्म यसलाई चाहिँ नि असर नगर्ने गरी, यो नभाग्ने गरी यसो छेउमा जाउँ भनेको यिनीहरू भागिहाल्यो है। अब यो चाहिँ यसरी नि के छ भने तपाईँको एकदम खुल्ला चरीचरणमा चराइएको हो, के अरे पालिएको हो होइन। अब लगभग उनीहरू त भागिसक्यो, जङ्गलतिर गइसक्यो, यो एउटा बाँकी छ। अनि यसले पनि त्यो एकदमै जरा खोजेर खाने के, यो जस्तो झारको जराहरू, यो झारहरू छ नि यहाँ, यसको जराहरू चाहिँ साह्रै धेरै मन पराउने रहेछ यसले। यो पनि गयो। अब यिनीहरू चाहिँ यो जङ्गलमा छिर्यो होइन। यो जङ्गलमा चाहिँ म छिर्न सक्दिनँ, मलाई यो आँट आउँदैन, किनभने अब माथि माथि जङ्गलतिर छिरिसक्यो यिनीहरू, अब जङ्गलमै चर्छ। मलाई चाहिँ जङ्गलमा आँट आएन, तसर्थ म यहाँबाट निस्किन्छु। अब यो एकदमै डरलाग्दो जङ्गल छ होइन, यता वरिपरि माथिसम्म देख्नुभएको यो मेरो बाइकको उतापट्टि सबै जङ्गल छ। यतापट्टि मैले क्यामेरा घुमाएँ, अब यो एन्टीलाइट पऱ्यो होला, तर के छ भने यो सबै जङ्गल है, यो जङ्गल एरिया हो र यो चाहिँ हात्तीको जोखिम एरिया हो। त्यही कारणले गर्दा पनि अब यो यस्तो जोखिममा पनि दाइहरूले अब होइन व्यवसाय गर्नुभएको छ। तर उहाँहरूको व्यवसाय अत्यन्तै व्यवस्थित तरिकाले अब आफू एकदमै सुरक्षित रहेर गर्नुहुँदो रहेछ। ल तपाईँलाई अब मैले यहाँको भिडियो यति मात्रै देखाउन सकेँ आज।